दर्शकबिन नमस्कार। यति बेला सिराहाको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत सिराहाको 14 खिरौनाबाट ग्राउन्ड जिरोमा यहाँहरूलाई जोडिरहेका छौँ। दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ, यस क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीबाट विश्वनाथ शाह, एमालेबाट लीलानाथ श्रेष्ठ, नेपाली काङ्ग्रेसबाट डाक्टर सुभाष चन्द्र यादव, रासोपाबाट डाक्टर शम्भु यादव उम्मेदवार रहनु भएको छ। उम्मेदवारहरू पनि महासङ्ग्राममा, चुनावी महासङ्ग्राममा होमिएका छन्। जनताको घर दैलोमा जाने क्रम जारी छ र यसैबीच यति बेला यस क्षेत्रको चुनावी अवस्था कस्तो छ भन्ने बारेमा हामी जोडिरहेका छौँ। सेवानिवृत्त प्राध्यापक चन्देश्वर यादव हुनुहुन्छ। हजुरलाई मैले स्वागत गरेँ।
धन्यवाद लोक आवाजलाई।
के छ अहिले यो चुनावी क्षेत्रको माहौल कस्तो छ?
म त एउटा बौद्धिक विश्लेषकको रूपमा मात्रै चाहिँ के छ राख्छु, कुनै पार्टी विशेषको म वकालत तपाईँ कहाँ गर्दैन। मेरो जुन अनुभूति छ, मैले जुन वातावरणमा देखिराखेको छु, त्यो अवस्थामा अहिले चाहिँ के छ दक्षिणी बेल्ट जसरी चाहिँ के छ पहिलाको माओवादी केन्द्रको त्यति प्रभाव थिएन। जब चाहिँ के छ भने कलम र आदि केन्द्र सँगै एक भएपछि अहिले दक्षिणी बेल्ट पनि चाहिँ के छ धेरै अगाडि देखिराखेको छु। जनतामा अर्कै किसिमको लहर छ। तारा जुन अहिले चाहिँ के छ नेपाली कम्युनिस्ट पार्टीको जुन चुनाव चिन्ह तारा छ, त्यो पुरै दक्षिणी भेग मेरो अनुभवमा तारामय भइसकेको छ। मलाई लाग्छ कि यो धेरैको अन्तरालमा यो क्षेत्रमा चाहिँ के छ तारा अगाडि रहन्छ भन्ने मेरो अनुमान छ।
यो क्षेत्रको उम्मेदवारलाई हेर्दाखेरि यति बेला घन्टीबाट पनि उम्मेदवार होमिनु भएको छ। यसै क्षेत्रबाट चाहिँ निवर्तमान सांसद लीला श्रेष्ठ पनि होमिनु भएको छ। अनि अन्य अन्य दलका उम्मेदवार पनि छन् र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार विश्वनाथ शाह पनि हुनुहुन्छ। पछिल्लो समय हेर्दाखेरि उहाँ लीलानाथ श्रेष्ठसँगै चाहिँ प्रतिस्पर्धीको रूपमा रहनु भएको थियो। अनि अब यो निर्वाचनमा फेरि उहाँहरू एकदम टकरावमा हुनुहुन्छ र बिचबाट चाहिँ यति बेला अर्कै अर्कै आवाज पनि बजिरहेको छ। अब की बार बालेन सरकार, घन्टीको आवाज पनि गुन्जमान छ मधेसमा। के लाग्छ तपाईँलाई, कस्तो खाले माहौल रहला?
अब हेर्नुहोस्, अहिलेको अवस्थामा विश्वनाथजी मैले चाहिँ उहाँकोलाई धेरै नजिक एउटा बौद्धिक व्यक्तिको नाताले, उहाँ पनि चाहिँ के छ आफ्नो जमानाको मास्टर डिग्री प्राप्त व्यक्ति हो। अरू हामीहरू चाहिँ के छ पेसामा लाग्यो, तर उहाँ चाहिँ आफ्नो चाहिँ के छ सम्पूर्ण जीवन चाहिँ राजनीतिकमै होमिनुभयो र उहाँको चाहिँ व्यक्तित्व मैले चाहिँ के छ धेरै नजिकदेखि अध्ययन गर्दा त्यो भएर उहाँ चाहिँ के छ उहाँलाई चिन्ने व्यक्ति बुद्धिजीवीहरू हो, कन्सस व्यक्ति हो। तर चाहिँ के छ यो हाम्रो पहिलाको अवस्थामा त्यति चाहिँ के छ कन्सस व्यक्तिबाट त उहाँ चाहिँ निश्चित अगाडिको चुनावमा पनि मैले बुझ्दाखेरि बौद्धिक व्यक्तिहरू बुद्धिजीवीहरू उहाँकै पक्षमा थियो। पार्टी जुनसुकै भए पनि उहाँको नैतिक समर्थन थियो। अहिलेको अवस्थामा त उहाँको अब कतिको नाम लिनुभयो, सबै हाम्रो कति त उम्मेदवार हाम्रो छिमेकी नै छन्। सबै चाहिँ सबैलाई म कोही कसैलाई मूर्ख भन्दैन, सबै आफ्नो आफ्नो तहमा विद्वानैहरू छन्। तर चाहिँ के छ विश्वनाथ शाहको चाहिँ के छ जुन एउटा व्यक्तित्व हो, व्यक्तित्व भन्नाले एउटा चाहिँ के छ डिग्री मात्र होइन, व्यक्तित्व भन्नाले धेरै कुरोहरू आउँछन्, धेरै गुणहरूको चाहिँ सम्मिश्रण मिले भनेको व्यक्तित्व हुन्छ। विश्वनाथजीमा सबै गुण मिश्रित एउटा चाहिँ सिराहा जिल्लाको नेता हो। र तपाईँले बिचमा उठाइदिनु भयो जेनजीको, जेनजी त विश्वनाथजी हो नि, किनकि अहिले जुन पार्टी बनेको छ नेपाली कम्युनिस्ट पार्टी तारा छाप, त्यो त नयाँ पार्टी हो नि। त्यसमा अहिले चाहिँ के छ उहाँकै चाहिँ यो संयोजक जुन हो कमरेड प्रचण्ड, उहाँ त चाहिँ के छ यो जुन जेनजीको आवाज जुन 23-24 गतेको जुन आएको थियो, उहाँले त 6 महिना 10 महिना अगाडि नै चाहिँ के छ रोस्टमबाट चाहिँ के छ नेपालको स्थिति परिस्थिति यस्तो जान्छ, किनकि यहाँ भ्रष्टाचारी चाहिँ के छ उत्कृष्ट सीमामा पुगिसकेछ, जनतामा आक्रोश छ, जनताले चाहिँ सुशासन पाएको छैन, अफिस अड्डा खुलेआम चाहिँ के छ भ्रष्टाचारीको केन्द्र भइसकेछ, निपुखा जनतालाई चाहिँ हेरिदिने कोही पनि छैन भन्ने कुराहरू। र यो चाहिँ के छ यसमा सुधार गरिएन भने पटक पटक उहाँ चाहिँ अरू पार्टीलाई पनि चेतावनी दिइराखेकोले अरू पार्टीहरूले व्यवस्था गरेको परिणामस्वरूप चाहिँ के छ यो जुन नयाँ किसिमको जेनजीको जुन आन्दोलन हो त्यो आन्दोलन चर्किएको छ र अहिले चाहिँ के छ 84को चुनाव चाहिँ 82मा गर्नु परेको छ। तर चाहिँ के छ हाम्रो त यो विश्वनाथजीको पनि कुरा सुन्दा त सुशासनकै जहिले पनि कुरा गर्नु, केही समय मैले सुन्दा शान्ति मन्त्री हुँदा पनि उहाँ थोरै समयको लागि कति चाहिँ के छ जस कमाउनु भएको छ, त्यसको तुलनै अरूसँग गर्न सक्दैन। कसैले अहिलेसम्म पनि उहाँको थोरै मन्त्रीकालमा पनि कसैले उनलाई ठहराउन सकेन। त्यो भएर चाहिँ के छ, मेरो विचारमा म कुनै पार्टीको या कुनै व्यक्तिको पक्ष नलिएर म चाहिँ के छ विश्वनाथजीको व्यक्तित्वबाट प्रभावित भएर मैले जे कुरा भनेको छु त्यसमा चाहिँ तपाईँ पत्रकार मिडियाले के बुझ्नुहोस् कि मैले कुनै बाइस भएर पूर्वाग्रहित भएर भनेको छैन। म एउटा बुद्धिजीवी व्यक्ति हो। म कुनै पार्टीको झन्डा लिएर कतै हिँड्ने पनि होइन, गर्ने पनि होइन। तर मेरो जुन अनुभूति हो, बौद्धिक व्यक्तिहरूसँग बराबर हाम्रो मारवाड बजारमा छलफल हुन्छ। अरू व्यक्तिहरू, अरू अरू अन्य अन्य पार्टीका व्यक्तिहरूले पनि विश्वनाथको नाममा चाहिँ के छ अलिकता चाहिँ के छ भावनात्मक प्रतिक्रिया दिनुहुन्छ। नराम्रो आजसम्म उहाँको लागि बौद्धिक व्यक्तिले कुनै पार्टीको जुनसुकै पार्टीको होस् तर नराम्रो भनेको।
यो खास गरी तपाईँको खिरौना यो बोर्डर छेउछाउको टोल पर्छ, यहाँका समस्या आधारभूत समस्याहरू के के हुन् नि?
आधारभूत मेन चाहिँ के छ, म विश्वनाथजीलाई एकपटक हामी बोलाएको पनि थियो। विश्वनाथजी चुनाव हार्नुभयो, तर चाहिँ अगाडिको चुनावमा उहाँ प्रतिबद्धता पनि व्यक्त गर्नुभएछ। तीनवटा कुरा, कमला पुलको कुरा गर्नुभएको थियो उहाँले चाहिँ के छ, हाम्रो चाहिँ के छ सिराहा खिरौनाको बिचमा एउटा चाहिँ पैनी छ, त्यो पैनीले हाम्रो 200-250 बिघा खेत बर्बाद गरिसकेको छ। र अर्को चाहिँ के छ, उहाँको प्रतिबद्धता थियो कि सिराहाको दक्षिणी भेगमा एउटा चाहिँ के छ मावि उच्च मावि छ, उसलाई टेक्निकल विद्यालय बनाउने भन्ने उहाँको उद्घोष थियो। उसमा चाहिँ उहाँले चाहिँ के छ चुनाव हारेर पनि कमला पुलमा उहाँको चाहिँ के छ भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठलाई प्रत्यक्ष चाहिँ के छ पुल अवलोकन गराएर त्यहीँ चाहिँ ठेकेदारलाई बोलाएर चाहिँ के छ पुल चाहिँ के छ एक महिनामा तयार गर्छु भन्ने नारायण काजी श्रेष्ठ बरु 1.5 महिना टाइम ल्याऊ ठेकेदारलाई भने, तर त्यो महिनामा 1.5 महिनाभित्र बनेन भने त होस हुँदैन। तर नारायण काजी श्रेष्ठ संयोगले चाहिँ के छ यता भौतिक पूर्वाधार मन्त्री रहनु भएन, त्यसपछि कमला पुलको बेथिति भयो नि। अर्को विश्वनाथजीले चाहिँ यो पैनीको लागि सिडिओ, एसपी, डिएसपी जम्मैलाई ल्याएर चाहिँ के छ त्यो उसमा गयो। तर स्थानीय सरकारको व्यवस्थाको कारणले चाहिँ के छ अहिले चाहिँ खिरौना वासी मात्र होइन, 14 नम्बर वार्ड, 15 नम्बर वार्ड, 18 number ward जम्मै चाहिँ के छ प्रभावित छ। तर विश्वनाथजीले चाहिँ के छ जुन प्रतिबद्धता पहिला गर्नुभएको थियो त्यो अनुसार उहाँले चुनाव हारेर पनि चाहिँ के छ जनताका जुन समस्या हो त्यसलाई समस्यालाई चाहिँ राम्ररी बुझेर आफ्नो जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो अनुसार उहाँले चाहिँ कार्य गर्ने चाहिँ अग्रसरता देखाउनु भयो। तर स्थानीय बजेटका लागि पनि उहाँले चाहिँ के छ कुरा गर्नुभयो, जति बजेट लाग्छ हामी चाहिँ केन्द्रबाट बजेट उपलब्ध गराइदिन्छौँ, तर गर्ने काम हो स्थानीय सरकारले।
अब तपाईँलाई के लाग्छ, तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, विश्लेषक पनि, एउटा विश्लेषक जस्तो पनि तपाईँको चाहिँ शैली आइरहेको छ, कुरा आइरहेको छ। अब मधेसमा चाहिँ अलिकता फरक फरक कुरा के छ भन्दाखेरि अब की बार भन्ने अलिकता फरक कुरा छ बालेन सरकार। तपाईँको आकलन के हो त, बहुमत कसको आउला र कसको सरकार बन्ला?
यो अब के सरकार बालेन सरकार यो एउटा चाहिँ के छ अब छोड्नुहोस्, यो नारा हो। यो 3 नम्बर क्षेत्रमा यसको प्रभाव पर्दैन। 3 नम्बरको जेनजी भनेको जेनजी हो, जेनजीको जुन माग हो त्यो माग अनुसार चाहिँ के छ प्रतिबद्धता पत्रमा पनि देखाएको छु, नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्रमा पनि छ। जेनजीका जति माग छ भ्रष्टाचारी निवारण, सुशासन जम्मै कुरा चाहिँ के छ नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रमै छ। र विश्वनाथजीले जुन घोषणापत्रमा छ उहाँ हारेर गए पनि उहाँको सामर्थ्यले जे सक्छ त्यो चाहिँ उहाँ पुरा गर्नुहुन्छ। जेनजीको माग चाहिँ बालेन सरकार आउँछ या आउँदैन त्यो भविष्यको कुरा हो, बालेन सरकारले गर्छ या गर्दैन त्यो भविष्यको कुरा हो। तर विश्वनाथजी यसपालि मलाई लाग्छ कि विश्वनाथजीको चाहिँ विकल्प छैन। विश्वनाथजी यस क्षेत्रको निर्वाचन जित्नुहुन्छ र उहाँले चाहिँ के छ जति पनि बालेन सरकारका जुन कार्यकर्ताहरूको जुन आवाज हो त्यो आवाज उहाँले चाहिँ के छ पुरा गर्नुहुन्छ।
यसमा कुनै कमी छैन।
विगतका धेरै चुनावहरूको अनुभव होला तपाईँसँग, तपाईँले देख्नुभयो होला।
तर चाहिँ म कतिपटक चाहिँ के छ जिल्लाको अब्जर्भेसनमा बौद्धिक व्यक्तिहरूको टिमले निर्वाचन आयोगको उसमा हामी गएको, त्यो विगतकोमा र अहिलेकोमा जनता धेरै कन्सियस भइसकेको छ, धेरै माथि उठेको छ। पहिला यहाँ चाहिँ के छ अलिकता यो सिराहा नगरपालिकाभित्र गोलबजारको कुरा उतै गर्नुहोला, तर मेरो चाहिँ सिराहा नगरपालिकाभित्र चाहिँ के छ भने अलिकति सामन्ती दबाब थियो। त्यो भएर जनता अलिकता कुण्ठित थिए, तर्सित थिए। त्यो भएर चाहिँ के छ खुलेर चाहिँ के छ कुनै चाहिँ आफ्नो भावना अभिव्यक्त गर्न जानेको थिएन। अहिले जनता स्वतन्त्र छ, कसैको प्रभाव छैन, कुनै सामन्ती प्रभाव छैन, जनता स्वतन्त्र छ, स्वतन्त्र रूपमा लागेको छ। कसैले किन्न पनि सक्दैन, कसैले बेच्न पनि सक्दैन। जनता निष्पक्ष रूपमा चाहिँ के छ आफ्नो मतको मताधिकारको प्रयोग गर्छ। त्यसमा तपाईँ पत्रकार महोदय ढुक्क हुनुहोस्, यो क्षेत्रमा अब सामन्ती युगको अन्त भएछ। अब चाहिँ प्रजातान्त्रिक युग हो, गणतान्त्रिक युग हो, यसमा जनता चाहिँ के छ स्वतन्त्र छ।
हस्, धन्यवाद।
हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेवानिवृत्त प्राध्यापक चन्देश्वर यादवजी। उहाँसँग हामीले यस क्षेत्रका चुनावी माहौल र क्यान्डिडेटहरूको, उम्मेदवारहरूको पोजिसन के छ, कस्तो उम्मेदवार चाहिँ आउने सम्भावना छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरेको छु। लोक आवाज खबर हेर्दै गर्नुहोला। यस्ता यस्ता खबर लिएर फेरि यहाँहरूको बिचमा हामी उपस्थित हुनेछौँ।